Good morning everyone, सेवा नमस्कार, welcome back to my channel again.
म त मम्मी माया ठुले ऊ विनिता कान्छीलाई भ्लगर कान्छीलाई आधी केजी मासु अरे सेकुवा बनाइ खाने अरे।
आधी केजी मासु यहाँ माग्दैछु।
भ्लगर हो विनिता भ्लगरलाई आधी केजी मासु सेकुवा बनाइ खाने खालको अरे।
मम्मी लिन आउनुहुन्छ र अहिले भन्नु, भनिदिनु नि त, भन्नु त्यहाँ गएर भनिदिनु भन्नु न,
त्यहाँ होइन, त्यहाँ भनिदिनु रहेछ चिसिक्क।
मम्मी अहिले आउनुहुन्छ।
बोजू आउनु रहेछ अरे, बोजू आउनु नि अरे। ल ल ल हजुर फुपू।
सो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु है साथीहरू। अनि आज चाहिँ मैले घरबाट भ्लग स्टार्ट गरिनँ, यहाँ बाटोबाट गरिरहेको छु। कत्रोबाट घाम लागिरहेछ आज हेर्नु न यहीँ। अनि त्यसपछि आज हुनुहुन्छ यहाँ हाम्रो काम गर्ने।
आज काम गर्ने चाहिँ होइन, भ्लगर बनाउनु आएको यो कान्छी चाहिँ।
फेरि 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 मैले आज होइन मैले चाहिँ आज भ्लग नगर्नु पर्यो भनेर सुन न, मैले भ्लग नगर्नु पर्यो भनेर सोचिरहेको थिएँ, फेरि दिदीले भ्लग गर भन्नुभयो क्या, त्यही भएर चाहिँ।
जहिले पनि यस्तो काम हुँदाखेरि जहिले पनि भ्लगर बनाइराखेको हुन्छ। त्यस्तै त्यस्तै छ।
अनि आज अब कामको बेलामा अब आज चाहिँ के काम रहेको छ भने यहाँ चाहिँ हाम्रो मावला रहेछ साथीहरू। आज चाहिँ मावलामा चाहिँ हाम्रो ढलान रहेछ। तपाईँहरूलाई थाहा छ ढलानमा चाहिँ पुरा धेरै मान्छे
मलाई को थाहा छ, भ्लगरै हो फेरि बिग सर
धेरै धेरै मान्छे चाहिन्छ नि त। सो त्यही भएर आज हामी चाहिँ यहाँ ढलानमा आएको छौँ आज। अनि ऊ चाहिँ मेरो भदै हो, तर जहिले पनि दाजु भनी माग्छ।
बहिनी हो मेरो।
ऊ देख्नुभयो, जहिले दाजु भनी माग्छ, दाजुको छोरालाई दाजु नै भन्दैन नि त होइन, भदै भन्छ। आज चाहिँ नि हाम्रो यहाँनिर
विनोदलाई त भनेको थिएँ।
के अरे ढलान, अब आज यहाँनिर सबैजना आधी उधी बालुवा लिनु जानुभएको छ।
विनोदलाई मैले
यता हाम्रो दिदी, गुड मर्निङ दिदी, हाम्रो दिदी हुनुहुन्छ। अनि यहाँ चाहिँ आज बालुवा सालुवा ओसार्दै हुनुहुन्छ।
त हिजो आएर हेर्नु पर्दैन यो घरमा किन त हिजो
यहाँ हाम्रो कान्छी बहिनी चाहिँ पानी हाल्दैछिन्।
ओ भाइ, तिनवटा उतातिर हेर, त्यहाँ र त्यहाँ चाहिँ फर्मा लाउनु पर्छ कि त्यहाँ त्यो अर्को चोलाको लागि राख्ने खोइ।
भाउजू,
चुलाले कहाँ
भाउजूले हेर्दै हुनुहुन्छ, भदैहरूले हेर्छ नि त उनीहरूको यहाँनिर। अनि हाम्रो यहाँ बहिनी पनि कामदारी भइरहेछ आज चाहिँ, के अरे यहाँ पानी हाल्दै रहेछ हाम्रो कान्छी बहिनी। हेलो भनिदिनु भाउजू, मेरो भाउजू आयो। र आज चाहिँ अब यस्तो यस्तो हुनेछ कि मैले चाहिँ स्ट्यान्ड ल्याउनु बिर्सेछु। अनि तलबाट के अरे भान्जा दिदीको छोरालाई मम्मीलाई आउनुहुन्छ नि त, अनि पठाइ मागेको छु, ल्याइदिनु हुन्छ होला। अनि हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न हौ भाउजू दिदीहरू? भाउजू गुड मर्निङ। धेरै भयो त तपाईँ आज मेरो भ्लगमा नआउनु भएका। बहिनीको मोन्टाइज हुन आँट्यो, सिसाको जुत्ता नलाउनु हुने, मोन्टाइज हुन आँट्यो, सिसाको जुत्ता नलाउनु हुने।
हजुर लाउने नि झिकाले दुखा।
आयो मुस्ताङको चण्डीमा त जानुपर्छ है भाउजू, रमाइलो गर्नुपर्छ। हाम्रो चाहिँ मुस्ताङमा अब चण्डी बजार जानु आँटेको छौँ साथीहरू, तपाईँहरू जान सक्नुहुन्छ।
साकेला साकेला।
साकेला, चण्डी भन्दैन साकेला। ल हेर्दै गर्नु होला, मेरो स्ट्यान्ड चाहिँ अब आउँछ होला सायद, मम्मीलाई मैले फोन गरेर भनेको छु। आयो ढलानमा आएको यहाँ साथीहरू, हामी ढलानमा आएको यहाँनिर गाडी घरमा आइ नपुगेर यहाँ रोड एकपट्टि बाटोबाट रोड घर। आयो म अघि झरिगएको नि दिदी, यसरी बालुवा बोक्दैछु मै साथीहरू हामी। आयो गाडी घरमा नझरेर राति आधा राति ट्र्याक्टरले के अरे बालुवा माथि थुपार्दैछ, अनि हामी चाहिँ ओसार्दैछौँ। सो त्यही हो साथीहरू, मावलामा आज ढलान छ र आएको यस्तो भयो, थुप्रो हुन्छ बोक्ने मान्छे यता, गाह्रो छ गाह्रो। बालुवा चाहिँ यहाँनिर छ है साथीहरू, हाम्रो दाजु बिहानदेखि भर्नु त भर्नु त हत्ते भइसक्नु भयो। ल
अरू पनि खतरा खतरा भइसक्यो।
अनि यहाँ यो यहाँबाट बालुवा ओसार्नु पर्ने, त्यो पनि नाम्लो चाहिएन साथीहरू। मसँग चाहिँ हाम्रो चाहिँ नाम्लो नभएर काँधबाट ओसारेको, काँध दुखिरहेछ। अब हामी यहाँ भरेर दिदीहरूसँग बोक्नु पर्ने छ। आज यति छ, एक ट्र्याक्टर होला होइन दाजु? हो एक ट्र्याक्टर।
अर्को बाँकी छ।
सबैजना बालुवा बोक्नु आयो, बालुवा बोकाइ पऱ्यो होइन त दिदी।
आया भागुङ जस्तो लाग्नु थाल्यो म त।
मेरो त काँध पोल्छ काँध।
बाल्ला बोक्नु छैन।
एउटा जन्ती नै जतिको छ है हाम्रोमा चाहिँ, एकजनाको लाग्यो, एकजनाको सघाउनु है भनेपछि चाहिँ गुडु सगाउँछौँ। तर यस्तो हुन्छ साथीहरू, आज चाहिँ औँसी रहेको छ, जोत्नु नमिल्ने। तर कामको रफ्तार छ अहिले गाउँमा सबैको। आज जोत्नु नमिल्ने भएर चाहिँ सबै हाम्रो भाउजूहरू पनि आउनुभएको छ। हाम्रो घरमा चाहिँ सबैजना हाम्रो घरमा भन्दा हाम्रो गाउँमा चाहिँ सबैजना छोरी मान्छेहरू पनि जोत्छौँ, जोत्नु पनि हुन्छ सबैजनाले।
राम्री राम्री छ लगाउँछ है त्यहाँ।
हुन्छ त भाउजू, केही हुँदैन। आयो र साथीहरू यहाँ अनि रमाइलो छ हाम्रो चाहिँ गाउँमा। यसो कामसाम गर्नु पऱ्यो भने एकदम रमाइलो हुन्छ, रमाइलो तरिकाले यसो हाँस्दै गर्छौँ। अनि आजको वेदर चाहिँ एकदम दामी भएको छ साथीहरू। घाम पनि
यहाँनिर त घाम त कस्तो लाग्यो, त्यस्तै घाम त मरेको रहेछ त।
घाम राको बोकेर आएको त घाम बिहान बालुवा बोकिसक्यो साथीहरू। अब यहाँनिर मसला ससला यसो घोलघाल गरेको बोक्नु पर्ने छ, यहाँनिर बोक्दै हुन्छ अरूले। अब भाउजू र म पनि जाने।
यहाँ कति तानेको
देखिएको छैन भाउजू।
अहिले दिनुको बनाउनु त।
यता क्यामेरातिर पनि हेर्दै काम गरौँ है, रमाइलो रमाइलो।
तपाईँ चाहिँ क्यामेरा
क्यामेरा उता दिदी, उता क्यामेरा
अहिले
रमाइलो रमाइलो
को होला?
एकछिन अरे रोक्नु अरे।
एकछिन
ल ठिक छ त।
अहिले त्यस्तो गर्दैन
फेरि उयो भइहाल्छ नि।
हो र चलाएको कि
हजुर।
त्यो ड्रमले त हो,
त्यसलाई पनि अलिक तलतिर टान्नु साइड लाउन सजिलो हुन्छ।
त्यो त हुँदैन, फुट्छ।
यो त झन् पुग्दैन बाबा।
के गरेर काटौँ न सबैले।
साह्रो साह्रो
एकजनाले के
त्यहाँ त भरि पो छ त। भयो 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 भयो।
अलिक बाहुबली साथीहरू
यसलाई यहाँ ल्याउनु हुन्छ होला नि, सजिलो हुन्छ।
कसको यो ड्रम खोलेको नि त्यहाँ? ए
खोइ त एकछिन रोक्नु भएको
उहाँ चाहिन्छ चाहिँदैन अनि भन न, पहिले उता भन मिस्त्रीहरूलाई
हामी त लगाइदिइहाल्छौँ नि।
हुन्छ लगाइहाल्छ उनीहरूले भनेपछि मात्रै।
दाजु यता बस्नु अगाडि, तपाईँ छोरा मान्छे हट।
ना त्यो छोडिदिनु, म लगाइदिन्छु।
तिमी लाउँदैन, तिमी ओसार्ने चाहिँ कुरो गर न।
भयो भयो अनि हालिदिनु।
ए
दाजु यहाँ बस्नु तपाईँ। एकछिन लगाइराख।
भयो।
हेलो मिस्त्रीहरू साथीहरू, कता हो यो त रोक्यो त, छिटो छिटो हाल्नु न।
काम रोक्यो है, काम रोक्यो।
सबै गएर काम भएर हुन्छ त यहाँ। हजुर।
गर्दै गरौँ भन न।
मजाले भयो।
यहाँ सानसानो मान्छे बस्नु मात्र साथीले।
म जत्रै
सानसानो मान्छेहरू नै हुनुहुन्छ यहाँ बस्नु मेरो
म जत्रै
दिदीलाई त
यहाँ त म जत्रै।
यो दिदी तलैबाट दिदी
पानी माथि आइरहेको छ नि दाजु, पानी
आउँदैछ अलि सुन्नु भरेस् न।
यिनीहरू तलैबाट बनाएर ल्याउनु भयो।
बनाएको किनेको।
यस्तो पाउँदै पाउँदैन।
अचेल मान्छे पैसामा छ भने यही होला।
यस्तो लगाएको कि पक्रिहाल्छ नि मामा।
मिस्त्रीहरूलाई तर्खबाट अनि मिसिनले
पैसै ठुलो,
पैसा चाहिँ हुनु भयो, सबै लगाएकै हुन्छ।
जे भए पनि पैसै ठुलो छ भने पैसै ठुलो।
खोइ त केटाहरू धेर भयो भने त यहाँ त अर्को उयो गर्दै गर्नुपर्छ नि। यो सकिने बित्तिकै अर्को भइहाल्छ।
घोल्दै गर्दा हुन्छ।
भन्नु होइन, यो बल्ल जोख्नु
जोख्दै होइन त्यही त मामा भनेको,
उता
यो साइडमा जोख्नुपर्छ।
यो सकिने बित्तिकै त अब त्यो भइहाल्छ नि।
लु बेल्चा हान, फेरि बेल्चा छैन अनि बेल्चा दुइटा यहाँ चाहिहाल्छ, एउटाले मात्रै हुँदैन।
आमाले भोक लाग्यो, कहाँ भात खानु बसेर खानु गर्मीमा कम्ती छैन, आमाले शीतलले खानु।
हौ त्यही बेल्चा हान, तिम्रो बेल्चा
उता उता लाउँदै गर, गन्दै गन्दै।
गर्नु र विदेश पठाउनु
हाम्रो
दाजुलाई अझै देऊ न हौ, एक बोटको जति।
खाएको अघि न
ए
तिनचोटि भइसक्यो अनि
त्यहाँै त होइन होला मामा,
यहाँ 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 हो त्यहाँ, हो त्यहाँ,
अलि
हो त्यही हो त्यही।
हो त्यहाँ
दाजुले गर्नु क्या
हो नि।
दाजु गर्नुहुन्छ।
तल नगर न। के भयो? भएन। कति भयो तिम्रो?
अलिक देख्ने र मठो रहेछ हौ। रविन्द्र चाहिँ प्रसाद चिनिँदैछ, रत्न सानी
मेरो बेल
पर पनि देख्नुहुन्छ।
थोरै थोरै ल्याउनु म
तर खोलाभित्र ए फुपूले छेलिएको रहेछ। खाँबोमा उभिएको छ। सेतो लुगा चाहिँ सेतो रङको पऱ्यो त अलिक कालो खाँबो छ के खाले देखिँदैछ।
बेला भएको रहेन रहेछ, भएन साह्रो मामको दाजु दिनु कसरी हाल्नु भन्ने दाजु तपाईँले।
हजुर 15 भयो, 15 भयो। मैले हाल्नु 15देखि 15 हाल्नु। कस्तो गर्ने भन्छ? गर्नु भनेको होइन मैले।
होइन यो मसिनो मसिनो लगाएको नगर्नु।
मसिनो ठुलो हान न चापी चापी गन्दै मार्नै पर्छ।
ए दाजु त आधी लाउनु धरिएको।
कति भयो?
क्या गर्ने
दाजु भोलि भोलि बनाउनु न हिसाब।
अब गनेकै छैन होला उसले।
अहिले बोलाइकन झन् बिर्सिन्छ।
ठुलो ढुङ्गा चाहिँ ठाउँ दियो साइडमा। उता छोरी मान्छे उता लगाइदिनु पर्छ नि त।
उता छोडिन
त्यो त
आमामा
नलाउने क्या।
मिल्दा मैले आउँदाखेरि
होइन, त्यसरी
गरौँ नगरौँ कता
हो।
दुई बेलुका मात्रै लाउने, दुई बेलुका
सकिँदैन क्या उठाउन, हामी छोरी मान्छेलाई गाह्रो हुन्छ।
कहाँ
यहाँ पानी मार्ने बेला भयो।
त्यति नै
अर्को भाँडा छैन, पानी भऱ्यो पानीको फेर्नु,
कत्रो धेरै लाउनु भयो फेरि।
ट्र्याक्टरमा अड्क्यो अर्को फेरि।
पानी फेर फेर भयो, पानी पुग्यो, पानी पुग्यो
दाजु फेरि त्यो फोर व्हिलर गाडीमै अड्क्यो अरे।
अर्को भाँडा छैन।
ल त
तपाईँ त्यहाँ यसो देख्नु पाउनु। ओइ केटा, काम गर्दैन केटा नि?
पर्दैन जान्दा।
भिडियो गर्नु।
कति राम्रो देखिरहेको
बिनताले होला।
उहाँले भएर
कुन पानी कहाँ पानी ल्याएको छ?
हामी चाहिँ यहाँ हेरौँ है, हामी चाहिँ यहाँ हेर्नु मात्रै रङ्ग।
उता हेर्नु
भिडियो पनि छ। सहयोग थोरै थोरै नै।
कसलाई हेरेको? कसलाई हेरेको?
हेरिराख है, अहिले कुटाइ खान्छ नि त अहिले।
त्यहाँ त्यसले चढाएर त्यो फोर व्हिल पनि के? गाडी आइसकेको छ,
ए पाक्दैछ हाम्रो घरभित्र खाजा पाएको दिदी, भाउजू, भाउजू खाजा पाएको।
पाको पाको एक भाँडा भात, एक कम्ती मासु, दुई कम्ती मासु।
लु हाम्रो यतातिर भाउजू उता चाहिँ वासिम
गाइसहरू पाएको ल
पाएको भाउजू, सुँगुर चोचेको मासु हो भाउजू।
सोचेको लोकल कुखुरा
ए ए लोकल। आम्मामामामा यो चाहिँ के हो? राम्रो साथीहरू, ए डबल के मसला। यहाँ चाहिँ खुट्टा टोक्ने मान्छे हेर त, यत्रो मान्छे भएर। आम्मामामामा। ए भगवान साथीहरू हेर्नु यहाँ, हेर्नु, भर्खरै मात्रै आउनु भएको, भर्खरै मात्रै। हामी कुकुरी कहाँदेखि गर्नु थाल्यो यहाँ 12 बजे कुकुरी कहाँदेखि आउनु भएको यहाँ। भाउजू त घोर बेजत। यहाँनिर भाइहरू यहाँ खाएको देखिन्छ भनेर अघिदेखि मोबाइल हटाउँदैछ। यहाँ हाम्रो हट्टकट्ट चट्ट परेको भाइहरू चाहिँ खाजा खाँदैछ।
चल्दा बल्दा
जल्दा बल्दा भनेको उनीहरू नि बिहानको 4 बजे भाले बासेदेखि उनीहरूले नि गरिरहेछ। यहाँ सबैभन्दा अगाडि आउने हाम्रो भाइहरू धेरै धेरै खाऊ है भाइहरू, जाँड खाऊ भनेको डिउ मात्रै खायो। ऊ त हाम्रो तल्लो छेउको भाइ चाहिँ उहाँ पुरै चाड राखेर बसिरहेछ, अनुहार चाहिँ अलिक बोलिदिनु न, यहाँ बोलिदेऊ न त यहाँ।
बोल्दैन।
अघि नै भाइले इन्टरभ्यू लिनु जाँदै थियो।
हजुर
ए हाम्रो दिदीले अब खाजा खानु लाग्नुभयो, बिचरा मान्छे अराउँदा अराउँदा थाकिसक्नुभयो।
कत्रो भाउजू
ए नदेखाउ न।
अनि मेरो भेना ल भाउजू आए म यतातिर क्यामेरा ठडाउनु मिल्छ कि मिल्दैन? क्यामेरा देखाउनु मिल्छ कि मिल्दैन यतातिर? आएँ म।
दुई चोक्टा छाला दिएर चाहिँ क्यामेरा चाहिँ नतेर्स्याउँदा हुन्छ है।
फेरि भन, फेरि
दुई चोक्टा छाला दिएर क्यामेरा नतेर्स्याउँदा हुन्छ क्या।
भात ल्याइदिउँ तिमीलाई भात। यतातिर तल्लो छेउ फर्केर अघिदेखि मेरो स्ट्यान्ड ल्याइदिनु भएको बिर्सेर आएछु र बिचरा सबैजना यहाँ खाँदै हुन्छ। हाम्रो दाजु हुनुहुन्छ यतातिर
अनि मजाले खाइँदैछ, के गर्ने आज त गुहारको त गुहार
मजाले। हाम्रो जेठा दाजु चाहिँ यता हुनुहुन्छ।
मावली
के को गुहार
यसो दुःख सुख दिनु है गुहार, के गर्नु।
दाजु?
अनि बिचरा
आहा यता हुनुहुन्छ हाम्रो माइला दाजु। दाजु त गुन्द्रीमा पनि बस्नु भएन, ढुङ्गा पनि बस्नु भएछ।
यिनीहरूलाई के के गर्नुपर्ने
यहाँ हाम्रो दाजु अर्कै उफ्रिनु थाल्नुभयो क्यामेरा ठडाएपछि। क्यामेरा ठडाउँदा बोल्नु हुँदैन, क्यामेरा फर्काएपछि मात्रै बोल्नुहुन्छ के गाह्रो छ। यतातिर छुट्टै आफ्नो आफ्नो ग्रुप,
निगेर खाने,
हातमा पनि मसलै बोकेर हिँड्नुहुँदैछ हाम्रो भाउजू।
मलाई निगेर मागिदिन्छु म।
भेना तपाईँलाई त खै के गर्नु र, बोसो खानु भएको भए हुन्थ्यो बरु। दाँतले
ब्रोइलर है, ब्रोइलर यो चाहिँ
साँच्चै मासु छानेर दिनु नि, कस्तो दिनुभयो नि?
जिब्रोले चलाइभरि निल्नु हुँदैछ अड्काउलाई अहिले।
कुखुरा मात्र देख्छु।
बसिन।
मेरो बेना बिचरा कम्ती
सालीले कति माया गरेको न।
ए 9:30 पनि भएको रहेन त।
दुःख हुन्छ।
खाऊ न।
झ्याउताले त छिटिबिर निलै पर्छ।
सेम भन्दा सेम एकचोटि चपाइदिनु त भेना।
तिमीहरू पनि खाऊ है। चराको देऊ न, चराको।
बिचरा दाँतको टोकाइ छैन,
चराको आमाको छैन। उहाँ सको।
दाँत चलाए पनि यो पारा खानुपर्छ।
दाँतको टोकाइ छैन होइन भेना? भाइ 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 हामी उठाउँछौँ, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ।
उठाइदिनु न हौ।
होइन होइन पर्दैन पर्दैन, हामी उठाइहाल्छौँ, के को चिन्ता हो। हाम्रो आमा पार्टीहरू, भाउजू पार्टी, दिदी पार्टीहरू सबैजना आफ्नो आफ्नो ग्रुप छौँ है यहाँ हामी।
अब भाटेर चेप्नु आऊ न।
अब चेप्न म त फेरि सुँगुरको मासु खाँदिनँ साथीहरू, म त सुँगुरको मासु खाँदिनँ, लोकलको हड्डी खाने हड्डी।
लोकल छ भाले लोकल।
ल यतिको जोस चाहिँ चाहिन्छ है हाम्रो भाइहरूको। यहाँ हाम्रो हेड मिस्त्री गोठाला जानु पनि 11 बज्यो भन्दै बस्दैछ
यतिको जोस त चाहिहाल्यो नि, गाउँठाउँमा बसिरहेको
है। हेर त ऊ कति मजाले गर्दा बिचरा यत्रो 12 बजेको घाममा।
न बुढीलाई लिपस्टिक किनिदिनु सक्दैन होला।
के किनिदिनु अरे बुढीलाई?
लिपस्टिक यतिको जोस भएन भने लिपस्टिक किनिदिनु सकोस् न टिका।
युगेन भाइ यतिको दोष भएन भने बुढीलाई लिपस्टिक किनिदिनु सक्दैन अरे यहाँ।
लिपस्टिक पनि अहिलेको पुरा चाइनिज लिपस्टिक कोरियन चाहिन्छ अरे बुढीहरूलाई।
थोरै महँगो पर्दैन होइन, मेकअप गर्ने सामान किनिदिनु छ।
यत्रोलाई 400-500 अरे, 400-500को त हामी त खुकुरी रम पो खान्छौँ यहाँ।
के खान्छु?
खुकुरी रम दलेर के हुन्छ र है, खायो भने बरु जिउमा लाग्छ त्यसले।
ल ल ल, राम्री हुनु पर्दैन अनि त्यो लिपस्टिक पाउडर लाएन हामी छोरी मान्छे राम्री हुँदैनौँ।
राम्री राम्री हो भने अरूले,
नलगाइकन यहाँ हेर्दाखेरि मान्छे उहाँ तर्सिसकिसक्नु भइसक्यो यहाँ हामीलाई हेरेर।
राम्रो हो भने त अरूले आँखा लगाइदिन्छ, थाहा त हुँदैन, चोखै लाग्छ।
ल साथीहरू अब चाहिँ लास्ट लास्ट रहेको छ भन्दा नि हुन्छ, आधी उधी छ। म चाहिँ गोठाला जानुपर्ने, म मात्रै होइन धेरैजना हुनुहुन्छ गोठाला जानुपर्ने। अब एकछिनतिर चाहिँ लाग्नुपर्ने घरतिर। यस्तो जोस चाहिँ अघि चाहिएको छ क्या दाजु, यस्तो जोस चाहिँ अघि चाहिएको छ, यस्तो कराउनु न। काम गर्दै गरेको बेला मोबाइल ठडाएर ल्याउँदा कस्तो लाग्दो रहेछ दाजु?
के त्यसो भएको थिएन नि।
खुसी दाँत देखाउँदै त हेर।
कालु साइलाई पनि नरानी दाँत के देखाउनु हौ।
अब सकिन त तपाईँहरूको भाग यति। ल दाजु तपाईँहरूको भाग यति। अब हामी गोठाला गर्नेहरू चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ। मोबाइलमा त हेर्नु त कहाँ मान्नुहुन्छ त, अब यति थोरै बाँकी छ। हाम्रो भदैहरूको चाहिँ भर्खरै एन्ट्री हुँदैछ, के गर्नु यस्तो हट्टाकट्टा मान्छेहरू अघि आउनु पर्ने बिहानै। अब त दिदीको पनि यसो मन शान्त हुन्छ होला आज बिचरा।
प्रेसर बढ्दैन।
आजदेखि प्रेसर पर्दैन हाम्रो दिदीको बिचरा। यहाँनिर खटिँदा खटिँदा मान्छे अराउँदा अराउँदा आपत परिसक्नु भयो हाम्रो दिदी।
अब प्रेसर बढ्दैन।
आजदेखि धेरै चाहिँ होइन, अलिकति मन शान्त चाहिँ हुन्छ दिदी। आयो अँ भान्से भाउजू लु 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 गोठालो जान्छ भात ल्याउनु त यहाँ। ए मासु पाको दिदी
पाको पाको अब खानु बाँकी।
छिट्टो लु खाइहालौँ त।
के बाँकी छ पाक्नु?
यहाँभित्र चाहिँ एकदमै शीतल। हाम्रो यहाँ पछाडि चाहिँ अर्कै पाक्दैछ। यहाँ कुखुराको मासु र सुँगुरको मासु खानेहरू हुनुहुन्छ। यहाँ हाम्रो सुँगुरको मासु पकाउनु हुने चाहिँ हाम्रो कुक दिदी हुनुहुन्छ। यहाँ हाम्रो ठुली नाना हुनुहुन्छ, हाम्रो ठुली नाना। मेरो बिहेमा पनि तपाईँ भान्से आउँछु भन्नुभएको होइन? ल है दिदी, ल मेरो बिहेमा पनि तपाईँ यसरी नै भान्से आएर गरिदिनु हुन्छ, अस्ति नै भन्नुभएको छ त्यहाँ। हामी यसरी चचेको मासु पाक्दैछ है हाम्रो। आलु हालै ताजा आज गाउँमा काट्नु भएको रहेछ।
खाने इच्छा छ भने आइहाल्नु है।
आइहालौँ।
मालदा कोसो त अलिक सानो सानै।
लोभी यस्तो हुनुपर्छ।
होइन, गरिन्छ नि त।
ए ए त्यस्तो फेरि नन्दा
त्यसै हामी सुँगुरको मासु खाने हौँ भनेर हुन्छ, पकाउने ढङ्ग चाहिँ नभएको।
चाहिँ फेरि यहाँनिर गम्भीर सोचाइमा गइहाल्छ। ल साथीहरू, हाम्रो आजको मावलाको ढलान चाहिँ यस्तो रहेछ। मेरो दिदीमा गाह्रो परिसक्यो। अनि अब हामी चाहिँ गोठाला जानुपर्ने हुन्छ। म चाहिँ मोबाइल मात्रै ठडाउँदैछु है भाउजू, नकराउनु मलाई।
अब यता फर्किने
अनि आज चाहिँ मलाई यस्तो धेरै रिस उठेको छ साथीहरू मान्छेहरूबाट।
हो। हामीसँग
हेलो भनिदिनु भाउजू, मेरो भाउजू उहाँ चाहिँ आयो, मेरो जेठी भाउजू।
हजुर, मेरो नन्ना।
हाम्रो माइली दिदी चाहिँ त रुनु नरुनु नरुनु न मेरो दिदी, मै नि त
मर्ने बेला भइसक्यो, मलाई रुवायो। नरुनु भन्नु आइहाल्छ, रुइहाल्नु लाग्दैछ।
आइहाल्छ, गाह्रो छ। अब आज दिदी दुःख सुख यसो गर्नु पर्यो नि। सो साथीहरू, अब चाहिँ अन्तिम अन्तिम भइसकेको छ। अब आजको भ्लगलाई चाहिँ म अब यति नै इन्ड गर्न चाहन्छु।
लैजानु सानो।
अब यहाँ पनि फिनिसिङ हुन आँट्यो र म पनि अब गोठाला जान आँटेको छु नि त, घर गएर गोठाला जानुपर्ने हुन्छ। ल ल ल ल ल ल ल चिची
अब खाइन्छ।
ए दारा घा गाडिन्छ भन्नु। ल सो साथीहरू, सबैजनाले हेरेर माया गरिदिनुहुन्छ भने आशा छ। माया चाहिँ गरि नै राख्नु भएको छ होइन, त्यही पनि अब मलाई चाहिँ गाउँमा के कसो हुन्छ भनेर तपाईँहरूलाई मैले अपडेट चाहिँ दिइ नै राखेको छु। सो काम गर्दाखेरि पनि मोबाइल ठडाउनु हुन्छ भन्नुहुन्छ। र आज चाहिँ मलाई खासै भ्लग गर्ने उयो चाहिँ थिएन, सोच्दै थिएन, किनकि अब यहाँ कामहरू गर्नुपर्छ भन्ने चाहिँ थियो। तर मेरो भदैहरू चाहिँ घरभन्दा टाढा छ। भदैहरू भन्ने चाहिँ यहाँ दाजुहरूको छोरा, मेरो मावली भदैहरू। अनि त्यसपछि उनीहरूले पनि हेर्छ। अनि त्यसपछि सबैजनाले हेर्नुहुन्छ नि त, अब गाउँतिरको सबैजना मेरो युट्युब फ्यामिलीहरू पनि हुनुहुन्छ। अन्त सबैजना तपाईँहरू पनि हेर्नुहुन्छ भनेर अनि अपडेटहरू चाहिँ अब मैले दिनु चाहिँ पर्ने नै हुन्छ। अहिले चाहिँ डेली भ्लग गरिरहेको छु मैले। सो सबैजनाले हेरेर माया गरिदिनुहुन्छ भने आशाका साथै आजको भ्लगलाई चाहिँ यति नै इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.